आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई दैनिक खबर टिभीमा। दर्शकवृन्द, आज म तपाईहरू सामु नेपाल आइडलका उत्कृष्ट 4 प्रतिस्पर्धीहरूको नालीबेली लिएर आएको छु। सर्वप्रथम सुरु गर्छु रवि ओडबाट। नेपाल आइडलका उत्कृष्ट 4 प्रतिस्पर्धी मध्ये एक हुन् रवि ओड। उनी कैलाली कञ्चनपुरका हुन्। उनले धनगढी अडिसनबाट नेपाल आइडलको मञ्चमा पहिलो पाइला टेकेका हुन्। उनले धनगढी अडिसनमा कमल खत्रीको जाउला रेलैमा भन्ने गीत गाएका थिए। रवि ओडका 4 जना भाइ बहिनीहरू छन्, एकजना दिदी पनि छिन्। उनका बुवा भारतमा काम गर्दछन्। रवि ओड सुदूरपश्चिमबाट नेपाल आइडलमा प्रतिनिधित्व गरिरहेका एकमात्र प्रतिस्पर्धी हुन्। उनको पनि आफ्नै किसिमको गायकी छ। सबै खाले गीतलाई न्याय गर्न सक्ने क्षमता भए तापनि उत्कृष्ट 5को प्रतिस्पर्धामा उनले गीतको शब्द बिर्सिएका थिए। अब कुरा गरौँ सुमित पाठकको। सुमित पाठक उनी झापाका गायक हुन्। काठमाडौँ अडिसनबाट नेपाल आइडलको मञ्चमा पहिलो पाइला टेकेका सुमितले उनको उमेर वर्षले 19 वर्षका हुन्। उनको स्थायी ठेगाना झापा जिल्लाको कन्काई नगरपालिका वार्ड नम्बर 3 टप्पु हो। सुमितको जन्म सामान्य परिवारमा भएको हो। उनी 10 वर्षको हुँदा उनकी आमाले संसार छाडेपछि उनी उनका बुवा ध्रुव पाठकको अभिभावकत्वमा हुर्केका हुन्। सुमित पाठक हरेक गीतलाई 100% न्याय दिएर गाउने नेपाल आइडलका सशक्त प्रतिस्पर्धी हुन्। आमासँग बिछोडिएपछि उनले गीत सङ्गीतलाई नै आफ्नो आमा मान्दछन्। उनले काठमाडौँ अडिसनमा गल्ती हजारौँ हुन्छन् यहाँ बोलको गीत गाएका थिए। उनले यही गीतले जजहरूको मन जितेर गोल्डेन माइक पाउन सफल भएका थिए। आफ्ना पितालाई आफ्नो सङ्गीतको गुरु मान्ने सुमित पाठक जस्तो सुकै गीतलाई 100% न्याय दिने नेपाल आइडलका एक सशक्त प्रतिस्पर्धी हुन्। दर्शकवृन्द, अब सुरु गरौँ पोखराका गायक विक्रम बरालको। विक्रम बराल पोखरा अडिसनबाट नेपाल आइडलको मञ्चमा प्रवेश गरेका हुन्। उनी सानैबाट गीत गाउन भनेपछि मरिहत्ते गर्दथे। आमा र गर्लफ्रेन्ड सँगै लिएर अडिसन दिन आएका विक्रम बरालले मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन्न बोलको गीत गाएका थिए र उनले अडिसनमा गाएको गीतदेखि जजहरू प्रभावित भएर उनलाई गोल्डेन माइक्रोफोन दिएका थिए। उनको पारिवारिक वातावरण हेर्दा उनको परिवारमा सङ्गीतको माहौल राम्रै देखिन्छ। गीतहरूमा राम्रो भिजेर गाउने फरक आवाज भएका विक्रम सबै खाले गीतहरूलाई उत्तिकै न्याय गर्दछन्। नेपाल आइडलको इतिहासमै पहिलो माइक्रोफोन पाउने मध्ये उनी एक हुन्। दर्शकवृन्द, अब कुरा गरौँ अस्मिता अधिकारीको। नेपाल आइडलको मञ्चमा उत्कृष्ट 4मा प्रवेश गर्ने पहिलो नारी प्रतिस्पर्धी हुन् अस्मिता अधिकारी। लखनपुर झापाकी गायिका अस्मिता अधिकारीले काठमाडौँबाट नेपाल आइडलको मञ्चमा प्रवेश गरेकी हुन्। बीएससी नर्सिङ सकेर जागिरमा एप्लाई सम्म गरिसकेकी अस्मिता अधिकारी हाल काठमाडौँमै बस्छिन्। उनको परिवारमा कोही पनि गीत सङ्गीत क्षेत्रमा काम गर्दैनन्। फरक खालको स्वर भएकी अस्मिताले जब तिमी नजिकिन्छौ बोलको गीत गाएकी थिइन्। हरेक गीतलाई सफलताका साथ न्याय दिने अस्मिताले चैतमास खडेरीमा, सैथेरी बाजा एउटै ताल, हरियो डाँडामाथि जस्ता फरक फरक किसिमका गीतहरू नेपाल आइडलको स्टेजमा सफलताका साथ प्रस्तुत गरिसकेकी छिन्। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आजको विषय कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अनिवार्य लेखिदिनुहोला। साथै यो भिडियोलाई लाइक सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछौँ र अन्तमा यो भिडियोभन्दा तल रहेको रातो बटनमा थिचेर सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।